Hello guys, welcome back to my channel. आज पनि म फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। Let start the video. Can you imagine, नेपालभन्दा 36 गुणा सानो राष्ट्रले चाहिँ फिफा वर्ल्ड कप 2026 खेल्ने भएको छ, त्यो पनि first time in their history. त्यो देशको नाम हो केप भर्डे, जुन देश चाहिँ आइसल्यान्ड पछिको सबैभन्दा सानो राष्ट्र हो, जसले चाहिँ फिफा वर्ल्ड कप खेल्ने भएको छ, जुन देशको जनसङ्ख्या चाहिँ मात्र एबाउट 5 लाख रहेको छ, जुन देश चाहिँ अफ्रिकाको सबैभन्दा सानो राष्ट्र पनि हो, जसले चाहिँ इस्वाटिनीलाई 3-0ले हराउँदै आफ्नो वर्ल्ड कपको स्थान पक्का गरेको हो। र त्यस्तै हिजो अर्को स्मल साउथ एसियन कन्ट्री जापानले चाहिँ ब्राजिल जस्तो ठुलो राष्ट्रमाथि 3-2ले कमब्याक विन निकालेको छ, जुन चाहिँ एक हिस्टोरिक विन हो जापानको लागि। र त्यस्तै यता हिजो अर्को साउथ अमेरिकन टिम अर्जेन्टिनाले पनि प्युर्टो रिकोलाई 6-0ले हराएको छ फ्रेन्डली म्याचमा। र अर्जेन्टिना पनि 2026को फिफा वर्ल्ड कपको लागि रेडी भएको देखिन सक्छौँ हामीले। र अब थोरै कुरा गरौँ हिजो भएका युरोपियन वर्ल्ड कप क्वालिफायर म्याचेसको बारेमा, जहाँ चाहिँ इङ्ल्यान्डले लाटभियालाई 5-0ले हराएको छ। र यो सँगसँगै इङ्ल्यान्डले चाहिँ 15 पोइन्टका साथ आफ्नो ग्रुप बी टेबलको टपमा रहेको छ, एबोभ the Greece, जसको पोइन्ट पनि सेम रहेको छ 15 पोइन्ट। र त्यस्तै यता स्पेनले पनि आफ्नो म्याच बुल्गेरियामाथि 4-0ले जितेको छ। र यो सँगसँगै स्पेनले पनि आफ्नो 2026को वर्ल्ड कपको स्पट लगभग पक्का गरेको छ। र हिजोको म्याचमा चाहिँ स्पेनको लागि मिकेल मरिनोले 2 गोल गरेका थिए। र हिजो भएको अर्को म्याच पोर्चुगल र हङ्गेरी, जहाँ चाहिँ पोर्चुगलले जस्ट ड्र मात्र गरेको छ हङ्गेरीसँग। का साथ इन्टरनेसनल ब्रेक पनि सकिएको छ, जहाँ चाहिँ हामीले निकै नै रोमाञ्चक म्याचहरू हेरेका थियौँ। अब भने क्लब फुटबल सुरु हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.